नमस्कार, म विद्यानन्द चौधरी, सप्तरीको ऐतिहासिक नगरी छिन्नमस्ता गाउँपालिकाको गाउँपालिका अध्यक्ष। नेपालकै प्रसिद्ध शक्तिपीठहरूमध्ये एक छिन्नमस्ता शक्तिपीठ मन्दिर, जो महेन्द्र राजमार्गको रूपनीदेखि राजविराज हुँदै छिन्नमस्तासम्म आउने सडक हो र छिन्नमस्तादेखि 3 किलोमिटर दक्षिणमा भारतीय सीमासँग जोडिने सडक हो। यो सडक ठेक्का लागेको 2 वर्ष भयो, काम कछुवाको गतिमा भएको छ। चारैतिर खाल्डाखुल्डी खोलिएर बाटो अस्तव्यस्त बनाएको छ। दैनिक सिटीहरू र सवारीहरू दुर्घटना भईमा यात्रुहरूको जीवन जोखिममा पर्ने अवस्था भइसकेको यो सडक निर्माण गरिदिन, ठेकेदारलाई दबाब बढाइदिन र समयमै काम सम्पन्न गराइदिनका निमित्त म सरकार प्रमुख, एउटा पालिकाको प्रमुख सहित मेरा जनप्रतिनिधि साथीहरू हामी सडक निर्माण कार्यालय लाहानमा पटक पटक आग्रह गर्यौँ, त्यहाँ गएर धरना बस्यौँ, तत्कालीन मन्त्रीदेखि प्रधानमन्त्रीसम्म भेटेर आग्रह र आह्वान गर्यौँ। केही दिन अगाडि कोचाबखारीमा बसेर त्यहाँ चाहिँ मेयरसँग संवाद, सडक भन्ने विषयमा संवाद गरियो। यत्रो दबाब दिँदा पनि सडक बनेनन्। र अर्को कुरा, यिनै सडकको दुरावस्थाका कारणले गर्दा छिन्नमस्तामा आउने पर्यटकीहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय पर्यटकहरू, भारतीयहरूको समेत चाप घटेको छ। नसोच्नु होला, म एउटा पालिका प्रमुख मात्र हुँ, म स्थानीय पनि हुँ। हामी अब बाध्य भएर यो सडक निर्माण गर्नका निमित्त अब काठमाडौँ केन्द्रित सिंहदरवार वरिपरि, सङ्घीय सांसद कार्यालय वरिपरि काठमाडौँ केन्द्रित दबाब दिनका निमित्त बाध्य भएर आन्दोलन गर्नुपर्ने स्थिति आइरहेको छ। त्यसैले सम्पूर्ण महानुभावहरूमा हात जोडेर आग्रह र अनुरोध गर्न चाहन्छु, यो ऐतिहासिक नगरी पुग्ने यो सडक निर्माण गर्न यहाँहरूले सबै आफ्नो स्तरबाट दबाब बनाइदिनका निमित्त हार्दिक आग्रह र आह्वान गर्दछौँ। हाम्रो धैर्यताको परीक्षा नलियोस्। अब हामी बाध्य भएर थप एउटा सरकारको प्रमुख सहित आफ्ना जनप्रतिनिधि साथीहरूको बटालियन बोकेर काठमाडौँ केन्द्रित एउटा सरकारले अर्को सरकार विरुद्धको लडाईँ गर्नुपर्ने बाध्यात्मक परिस्थितिको असहज परिस्थिति उत्पन्न हुने अवस्था आएको छ। यसले हामीलाई चिन्तित बनाएको छ। सरोकारवालाहरू गम्भीर बनुन्, चिन्तित बनुन्, समयमै आग्रह र आह्वान गर्न चाहन्छु। धन्यवाद, नमस्कार।